nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल मंसिर 12 गते मंगलबार, कार्तिक शुक्ल चतुर्दशी तिथि तदनुसार नोभेम्बर 27 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले जनगणनाको अन्तिम नतिजा सार्वजनिक, 7 दिने सीमा गणतन्त्र मास्ने षड्यन्त्र, प्रधानमन्त्रीका लागि कांग्रेसमा फेरि झगडा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। जनगणनाको अन्तिम नतिजा सार्वजनिक शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपालको जनसंख्या 2,64,94,504 पुगेको छ। त्यसमा पुरुषको संख्या 1,28,49,041 र महिलाको संख्या 1,36,45,463 रहेको छ। प्रतिशतका हिसाबले पुरुष 48.50% र महिला 51.50% पुगेको छ। नेपालको 11औं तथा गणतन्त्र स्थापना पछिको पहिलो राष्ट्रिय जनगणना 2068 को अन्तिम नतिजा सोमबार सार्वजनिक गर्दै केन्द्रीय तथ्याङ्क विभागले यस्तो जानकारी दिएको हो। तथ्याङ्क अनुसार बितेको 10 वर्षमा नेपालको जनसंख्या 33,43,000ले वृद्धि भएको छ। 2058 सालमा जनसंख्याको वार्षिक वृद्धि दर 2.25% रहेकोमा अहिले घटेर 1.35%मा झरेको छ। जनसंख्याको वृद्धि दर यही कायम रहेमा 52 वर्षमा नेपालको जनसंख्या दोब्बर हुने अनुमान गरिएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रपतिको कदमले उपलब्धि गुम्ने खतरा, काठमाडौँका अधिकांश आकाशे पुल जीर्ण, कांग्रेसलाई सहयोग गर्नुहोस् कोइराला, मधेसको मुद्दामा स्पष्ट हुनुहोस् ठाकुर र प्रचण्ड र भट्टराई बीच मत भिन्नता छैन शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। वातावरण नबिगारौं शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, मैले सरकारको जवाफको भाषा हेरे नरम छ, अब कांग्रेसको पालो सिद्धियो, हामीलाई जोगी भएर हिँड्ने स्थिति न्यायपूर्ण हुँदैन। त्यही राति मलाई राष्ट्रपतिको भावना सहमति विपरीत गयो भन्ने महसुस भयो। राष्ट्रपतिजीले भन्नुभयो, धारा प्रयोगमा अलि टेक्निकल सल्लाहकार, कानूनी सल्लाहकारहरूले बढी जोड गर्ने हुनुहुँदो रहेछ। अब निर्वाचनमा जानुपर्छ, वैशाखमै गर्नुपर्छ। राष्ट्रपति र प्रधानमन्त्री बीच द्वन्द्व चलिरहेका बेला माओवादीका अध्यक्ष पुष्पकमल दाहालले स्थिति बिग्रिन सकेको बताएका छन्। आफ्नो निवास लाजिमपाटमा प्रमुख दैनिकका संवाददाताहरूसँग उनले राष्ट्रपतिको वक्तव्य संविधानको भावना अनुसार नभए पनि सहमतिका लागि तत्परता देखाउनु भने स्वाभाविक भएको बताए। सरकार र राष्ट्रपतिबीच द्वन्द्व चर्काउनु नहुने समेत उनले बताए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जनसंख्या 2,64,94,504 र बढे महिला शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। 7 दिने सीमा गणतन्त्र मास्ने षड्यन्त्र प्रधानमन्त्री शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतीय सरकारका लागि दिएको 7 दिने समय सीमा गणतन्त्र समाप्त पार्ने षड्यन्त्र भएको आरोप लगाएका छन्। नेपाल निर्माण व्यवसायी महासंघको 15औं साधारण सभा भैरहवामा सोमबार उद्घाटन गर्दै प्रधानमन्त्री भट्टराईले उक्त आरोप लगाएका हुन्। प्रधानमन्त्रीले मुलुकमा अग्रगमन र प्रतिगमनको द्वन्द्व चर्किरहेका बेला राष्ट्रपतिले असंवैधानिक कदम चाले प्राप्त गणतन्त्र नै गुम्ने चेतावनी पनि दिए। उनले राष्ट्रपतिलाई उचाल्ने काम दलहरूले गर्न नहुने बताए। प्रधानमन्त्रीले वर्तमान सरकार ढाल्ने अधिकार राष्ट्रपतिसँग नभएको दावी पनि गरे। उनले भने, राष्ट्रपतिको सल्लाहकार आँखा कान सबै मन्त्री परिषद भएकोले मन्त्री परिषदको निर्णय नै अन्तिम हो। उनले दलहरूले गरेको जस्तो सुकै सहमति मान्य हुने बताउँदै केही साताभित्रै दलहरूबीच सहमति भई मुलुकले निकास पाउने आशा व्यक्त गरे भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पुरुष भन्दा 8 लाख बढी महिला, मन्त्री यादवले भने कदम सकारात्मक र सहमतीय प्रधानमन्त्री दलका नेताबाटै शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। प्रधानमन्त्रीका लागि फेरि कांग्रेसमा झगडा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राष्ट्रपतिले सहमतीय सरकारका लागि प्रधानमन्त्रीको नाम सिफारिस गर्न दिएको 7 दिने समय सीमा सोमबारसम्म 4 दिन गुज्रिसकेको छ। तर नेकपा एमाले लगायतका दलहरूले प्रधानमन्त्रीको नाम दिन आग्रह गरे पनि आन्तरिक विवादमा रुमल्लिएको नेपाली कांग्रेसले प्रधानमन्त्रीको नाम तय गर्न सकेको छैन।
कांग्रेस सभापति सुशील कोइरालाले नेकपा एमाले लगायतका दलका नेताहरूलाई सोमबार केन्द्रीय कार्य समितिको बैठक बसी प्रधानमन्त्रीको नाम तय गर्ने बताउनु भएको थियो। तर पार्टीको आन्तरिक विवाद टुङ्गो नलागेका कारण सोमबार कांग्रेस कार्य समितिको बैठक बस्न सकेन। प्रमुख राजनैतिक दलहरूबीच कांग्रेसको नेतृत्व स्वीकार गर्ने सहमति भइसकेपछि मात्र प्रधानमन्त्रीको उम्मेद्वार तोक्ने बताए पनि कांग्रेसभित्र प्रधानमन्त्री को बन्ने भन्ने बारे आन्तरिक विवाद नसुल्झेका कारण बैठक बस्न नसकेको बताइएको छ। सहमतीय सरकारको नेतृत्व दावी गर्दै आएको कांग्रेसले आन्तरिक विवाद मिलाएर प्रधानमन्त्रीको उम्मेद्वार तोक्न पार्टी नेताहरू लागि परेका छन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रपतिले शाही शैली अपनाए प्रधानमन्त्री, प्रचण्ड र भट्टराई पक्षबीच कुटाकुट, ओली गच्छदार गोप्य मन्त्रणा, सापकोटालाई मुद्दा चलाउन आदेश र नेपालको जनसंख्या 2,64,94,504 शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। थाइल्याण्डमा पारस शाह पक्राउ, लागू औषध मुद्दामा तारेक खेप्दै शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, पूर्व युवराज पारस शाह थाइल्याण्डमा एक महिना अघि प्रतिबन्धित लागू औषधि सहित पक्राउ परेको खुलेको छ। धरौटीमा हिरासत मुक्त उनी अहिले थाई अदालतमा लागू औषध मुद्दाको तारेक खेपिरहेका छन्। गुपचुप राखिएको यो घटनाबारे नेपाल र थाई दुवै सरकार मौन छन्। विश्वस्त स्रोतका अनुसार कार्तिक 7 गते पर्यटकीय शहर फुकेटमा रहेको उनको निजी निवासमा छापा मार्दा प्रहरीले 3.4 ग्राम गाँजा फेला पारेको थियो। पारसले बरामद गाँजा आफ्नो नभएको दावी गरे पनि प्रहरीले उनलाई कार्यालय पुर्याएको थियो। उनले फुकेट प्रहरी हिरासतमा एक रात काटे। दोस्रो दिन एक थाई नागरिकले 10,000 भाट धरौटी राखेर उनलाई छुटाएका थिए। उनी अहिले 10-12 दिनमा तारेक थाम्न अदालत पुग्दछन्। स्रोतका अनुसार प्रहरीले उनको राहदानी जफत गरेको छ। तारेकका लागि वारेस इन्कार गरिएपछि उनी आफै अदालत धाइरहेका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जनसंख्या बढ्ने क्रम आधा घट्यो र सहमतीय प्रधानमन्त्री गठबन्धनबाट दाहाल शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। त्रिवीमा परीक्षाको अघिल्लो दिन फारम दर्ता शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले विद्यार्थी नेताहरूको दबावमा परीक्षा सुरु हुने अघिल्लो दिन अवैध परीक्षा फारम दर्ता गरेको छ। त्रिचन्द्र क्याम्पसका विद्यार्थी नेताहरूले 43 जना विद्यार्थीको स्नातकोत्तर तह दोस्रो वर्षको फारम जबरजस्ती गरेर सोमबार भराएका हुन्। स्नातकोत्तर तह दोस्रो वर्षको परीक्षा मंगलबारबाट सुरु हुँदैछ। परीक्षा सुरु हुने अघिल्लो दिन त्रिचन्द्र क्याम्पसका 25-30 जनाको विद्यार्थी समूह सोमबार छुट फारम दर्ता गर्न भन्दै बल्खु पुगेको स्रोतले बतायो। स्रोतका अनुसार टोलीमा सोभियु सचिव सञ्जय यादव सहित सोभियु सदस्य प्रेम जोशी, अनुरासोबियुका एकाई अध्यक्ष रामकिशोर सिंह लगायतका थिए। समूहले दिनभरि पनिका परिसरमै बसेर अवैध परीक्षा फारम दर्ता गराउन सफल भएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 14 सम्म नभए 21 भित्र सहमति हुन्छ प्रचण्ड र गाँजा सहित पारस थाइल्याण्डमा पक्राउ शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.